चाहिँ कसरी गरौँ भन्दाखेरि तपाईँको उम्मेदवारी चाहिँ जाजरकोटीहरूका लागि आवश्यकता थियो कि तपाईँको व्यक्तिगत निर्वाचन लड्ने शक्ति बस्ने जस्ता हेब्बे नेताहरूसँग लडेर चाहिँ एउटा रहर पुरा गर्ने थियो?
म आसन्न फागुन 21 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा नेपाली कङ्ग्रेसको तर्फबाट म प्रतिनिधि सभा सदस्यको उम्मेदवार हुँ। यहाँको प्रश्नले मलाई चाहिँ ठ्याक्कै वास्तवमा म मेरो व्यक्तिगत इच्छा आकाङ्क्षा भन्ने जिन्दगीमा मैले कहिल्यै पनि त्यो मेरो हिस्ट्रीले बताउँछ कि मेरा चाहिँ त्यो योभन्दा अगाडि गरेका गतिविधिहरूले, मैले गरेका त्यागले वास्तवमा मेरो व्यक्तिगत महत्त्वाकाङ्क्षा होइन। यो समय र यहाँ जाजरकोटको जे किसिमको समस्या छ, आज जाजरकोटी जनताले जे किसिमको राजनीतिप्रति, हाम्रा पूर्व जनप्रतिनिधिहरूप्रति र सिङ्गो राजनीति यो व्यवस्थाप्रति जे किसिमको आशंका चाहिँ र प्रश्न गरिराख्नु भएको छ, ती प्रश्नहरूलाई मैले चाहिँ सम्बोधन गर्न सक्छु र जाजरकोटलाई वास्तवमा जे किसिमको अहिले चाहिँ ट्रेन्डमा जाजरकोट छ, यसलाई अलिक द्रुत गतिमा समयसँगै चाहिँ अगाडि लिएर जान सक्छु र आम मानिसको जाजरकोटवासीको सपनालाई मैले केही रूपमा पुरा गर्न सक्छु भन्ने नै मेरो उम्मेदवारी।